भैँसी चाहिँ आइ गर्छस् र भनेको। अनि पढाउँदा नि त्यसरी
हेलो नमस्ते सबैजनालाई, होप that हजुरहरू सन्चै हुनुहुन्छ होला। म भने एकदम फिट एन्ड फाइन छु होइन। अनि त्यसपछि मेरो चाहिँ 3 दिन बिदा भएको छ होइन, 3 दिन बिदा भयो। इक्जाम आउँदैछ एक हप्तापछि, त्यही भएर बिदा भएको। अब इक्जाम त आउँदैछ, केही आउँदैन, अब के गर्ने हालत। म चाहिँ अहिले चाहिँ कोही हुनुहुन्न घरमा, यत्तिकै बसिरह। अनि मैले चाहिँ आज के सोचेँ भन्दाखेरि चाहिँ घरमा के त्यो छ नि टुलु क्या टुलु, अहिले हाँसो आइसक्यो मलाई। टुलु प्र्याङ्क गर्न जाँदैछु होइन, let's see के हुन्छ म रियाक्सन गर्नुहुन्छ मम्मीले। मलाई लास्टै नै हाँसो लाग्छ क्या, म आफूले आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ क्या। हाँसो चाहिँ मलाई एकदमै धेरै नै लास्टै नै हाँसो लाग्छ, सम्झी सम्झी हाँसो लाग्छ केही कुरा हो। गाइज म चाहिँ कल गर्न जाँदैछु होइन, हल्का फेरि अलिक काँडा टोपी ला भन्नु होला, रुगा जस्तो हल्का, त्यही भएर गाइज मम्मीले चाहिँ फोन उठाउनु भएन, अब भाउजूलाई गर्छु, भाउजूले उठाउनुहुन्छ होला सायद। मम्मी कता जानुभएको छ, कता भन्दा पनि मोबाइल चार्जमा राखेर अगाडि हुनुहुन्छ होला मम्मी। ए आयो आयो फोन आयो गाइज।
हेलो
हेलो
भन्न त
सन्चै हो अनि।
कति बेला आइपुग्छ?
आज स्कुलै थिएन के।
किन?
3 दिन बिदा भएको थियो के।
अनि हिजो त गएको स्कुल? अनि ग्रुपमा हालेको तैँले हो?
दाइले हो, दाइले। खाना खानुभयो?
खाएँ।
मम्मीले हँसाउनु।
तैँले त साग, भात अनि दाल अनि तिलको चटनी खाएँ।
भयो के भयो? भाउजूले के गरेर लाउनु भयो त?
भाउजूले खै त्यही बस्यो।
कस्तो हँसाउनु भएको र?
आफू त्यसरी बोल्छ म नि त्यसरी।
म त यहाँ जापानिजहरू त्यसरी बोल्दो रहेछ नि, त्यही भएर बानी परेर हो नि।
हुन्छ त्यसै।
हो के?
स्कुलमा त्यसरी बोल्छन्।
नमाए वा नान्देशका भन्दै बोल्छन् कि।
ए अनि बहिनी नि स्कुल छुट्टी हो? के को भैँसी चाहिँ आइ गर्छस् र
आइयामा।
भैँसी कराउँदा आइ गर्छ त्यस्तै हो।
मम्मीले आज मलाई हाँसाइ हाँसाइ भर्खरै खाना खाएको निकालिदिनुहुन्छ।
हो त।
अनि भाउजू कता जानुभयो त?
भाउजू यही हो।
बानी परेर हो के, यो बानी सुधार्न खोज्छु, सुध्रे सुध्रेन।
दाइसँग बोल्दा त त्यसरी बोल्नुहुन्न त, हामीलाई यहाँ जिस्काएर नाटक गर्नुहुन्छ धेरै।
दाइसँग बोल्दाखेरि त पहिले हो के दाइसँग बोलेको त, अहिले त बोलेकै छैन। के गर्दै हुनुहुन्छ?
हो र।
बोल।
अनि के छ खबर?
म्युट यस्तो गरेर कि हेलो भाउजू भन्नु।
हेलो।
हेलो भाउजू नमस्ते।
नमस्ते, के छ खबर? नाटक किन हो र?
जापानिजहरू यस्तै गरेर बोल्छन् भने।
गाइस, काटिदिनु भयो। यो प्र्याङ्कमा चाहिँ मलाई दाइले के अरे भिडियो पोस्ट गरेर मलाई बोलाउनु भएको थियो, आइज बहिनी प्र्याङ्क गरौँ भाउजूलाई भनेर, अनि काटिदिनु भयो गाइस। फेरि हानौँ, माधव दाइलाई हानौँ।
माधव दाइले त सुत्नु भयो माधव दाइ।
ए ठुलो मम्मीलाई।
ठुलो मम्मीलाई गरिसकेँ मैले।
ए।
ल गर्न माधव दाइ सुत्नु भयो होला।
8 मिनट अगाडि हुनुहुँदो रहेछ।
हेलो।
हेलो माधव दाइ नमस्ते।
सुत्नु भयो।
सन्ध्या, ए सन्ध्या त्यस्तो।
मम्मीले त ठ्याक्कै मैले जस्तै गरिदिनु भएको के।
के?
अँ।
छोरो हो क्या? छि, मेरो कपाल बिग्रियो। ठुलो मम्मी नमस्ते। ठिकै छ। मैले नि साग र भात खाएँ, अब खाना खाने हो के भन्नु?
कति सानो कुरा भयो।
के?
जापानिजहरू यस्तै गरेर बोल्छन् भन्नु।
जापानिजहरू यसरी नै बोल्छन्।
तिमीहरू त्यहाँ जापान गएको त्यहाँ चितामका मान्छेले त्यहाँ अनि पढाउँदा नि त्यसरी।
पढाउँदा नि यस्तै गरेर गर्छन्।
भाउजूले चाहिँ फोन काटिदिइहाल्नु भयो धेरै बेर सुन उता कि मम्मीसँग बोलेको सुनेर नै काटिदिनु भएको थियो। अघि नै थाहा पाउनु भएको थियो कि सुरुमै कल गरेको थिएँ नि, सुरुमै कल गरेर मम्मीसँग प्र्याङ्क गर्दा नै थाहा पाउनु भएको थियो यिनीहरू यसरी बोल्छन् भनेर काटिदिनु भयो। त्यसपछि गरिएन अनि भ्याइयो। दाइलाई गर्ने कुरा भएन। एक हप्तापछि मेरो इक्जाम छ, मैले के दिने हो? आफ्टर 1 विक इक्जाम छ क्या मेरो। लिटरली इङ्ग्लिसको पेपर मात्र फिल गरेर आउने, अरू केही पनि गर्दिनँ। इङ्ग्लिसको नि पुरै लेसन पढेन, याद छैन, क्वेसन एन्सरहरू आउँछ होला भक्कै। त्यही हो हालत। अनि आज चाहिँ म फुटबल खेलेको थिएँ कि होइन, इन्टरभलमा गएर फुटबल खेलेको थिएँ, तिनीहरूसँगै खेल्छु भनेको खेलाएँ होइन। अनि त्यसपछि मलाई आउँथेन खेल्छु भन्नेलाई के थाहा थिएन, फुटबललाई चाहिँ साका भन्ने चाहिँ थाहा थियो, साका भनेर यसो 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 गरेको ओके ओके भने। अनि त्यसपछि म खेलेँ होइन। त्यसपछि कसको फ्यान हो भनेर सोधेको थिएँ, मैले मेस्सीको फ्यान हो भने है। मैले पास दिएँ है, nice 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 pass nice pass Messi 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 भन्छन्, गोल हान्यो, ओ Messi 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 हो। मलाई हाँसो लाग्यो, खेल्नभन्दा बढी म हाँसेर बसेको। के के भन्छन् भन्छन् त्यही मेस्सी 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 भनेको सुन्छु, के गरेँ नि मेस्सी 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 त्यत्तिकै के हावा उल्काइदिने। रमाइलो चाहिँ रमाइलो भएको थियो, अब जहिले पनि खेल्न पर्ला। गाइज आजको लागि यति नै, फेरि भेट्नुपर्छ नयाँ भ्लगमा। Thank you so much for the watching. Love you all guys, bye.